सहमति छ छैन भन्दाखेरि तपाईँले किन विषय किन सच्याउनु?
औँला तल राख्नुहोस् न, औँला तल राख्नु, औँला तल राख्नु, औँला तल राख्नु, औँला तल राख्नु। नौटङ्की गर्ने।
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल।
तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो नबनिदिनु।
तपाईँले राणाको अवतार नलिनुहोस्।
यहाँ हामी दलीय हिसाबको
तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ?
तपाईँ राख्नु।
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुत्याइदिन्छ तपाईँलाई, त्यहाँ होस गर्नुहोस्।
ए तपाईँको त्यो लागेको छैन,
तपाईँलाई राणा शासन जसरी समाप्त भयो तपाईँ यो समितिबाट हुटिन्छ, होस गर्नुहोस्।
तपाईँको हो त्यो लागेको छैन।
तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो।
त्यो
के खोल्ती गर्छस्, के खोल्ती गर्छस्, के खोल्ती गर्छस् तपाईँले? तपाईँ बर्ता नहुनुहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छन्,
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल आफ्नो असहमति
तपाईँ कुन दिन हुत्तिन्छ होस गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
यहाँ माओवादी सत्ता पक्ष हो, स्वतन्त्र पार्टी सत्ता पक्ष हो।
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
त्यसो भए सुदन किराँती मात्रै जवाब दिनुभयो
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश नबन्नुहोस्।
होइन।
तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ दाँत छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् त।
तपाईँ दाँत छिटै किराले खान्छ, जिब्रो खाँदैन। तपाईँ निरङ्कुश भन्यो भने सिद्धिन्छ। तपाईँले बोल्न दिनुपर्छ, तपाईँ निरङ्कुश बन्न पाइँदैन। तपाईँ हुँदै यहाँ अनुपस्थित मान्छेको संयोजकतामा समिति बनाउन मिल्छ? अनुपस्थित सदस्यको संयोजकतामा समिति बनाउन पाइन्छ? समितिलाई यसरी गर्न पाइन्छ? तपाईँलाई अनुपस्थित संसद सदस्यको नाउँमा समिति बनाएर के गर्न खोज्नु भएको तपाईँले? छलफल गर्न दिनु पर्दैन?
होइन, 4 नम्बर तपाईँहरूको बिचमा
समितिबारे राय लिनु पर्दैन? निरङ्कुश बन्न पाइन्छ? समितिबारे राय राख्न पाउनुपर्छ सदस्यहरूले।
अलिकति सहमति गराउनुहोस्। भयो।
तपाईँ कहाँ हुन्छ त्यस्तो? तपाईँहरू सबै मिलेर देश बेच्न खोज्नु भएको। तपाईँहरू निरङ्कुश नबन्नुहोस्, न अनुपस्थितको खारेज हुनुपर्छ, नयाँ सदस्य राख्नुहोस् यहाँ। अहिले फेरि बैठक बोलाउनुहोस्।
तपाईँको हैसियतै छैन, जानुहोस् न यहाँ बकवास नगर्नुहोस्।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ बर्ता नहुनुहोस्। तपाईँ सभापति, तपाईँ नभएको सांसदको संयोजकत्वमा नबनाउनुहोस्। तपाईँ यहाँ भएका सांसदको बनाउनुहोस्।
त्यो त गरेको छ,